ल सुनेको छ है मैले बोलेको?
हो सर, सुन्ने छ।
ओके ल है, सुरु गरौँ। त्यसो भए हिजोको क्वेसनहरू हेर्नुभयो एकचोटि घरमा फेरि? योसम्मको क्वेसनहरूमा केही समस्या छ भने सोध्नु है, क्वेसन सोध्नु। हिजोसम्म हामीले इन्टिग्रेसन, डिफरेन्सियल इक्वेसन, इन्टिग्रेसन गऱ्यौँ र त्यसको युज गरेर एरिया अफ कर्भ निकाल्यौँ। त्यहाँसम्म केही समस्या छ भने सोध्नु, नभए अगाडि जान्छौँ है हामी अब।
अगाडि जानु सर, अगाडि।
ओके ल, अब आयो कन्ज्युमर सरप्लस अथवा सरप्लस के पढ्नुहुन्छ त्यही है। ल पहिला बुझ्छौँ, त्यसपछि ट्याक्कै न्युमेरिकल गर्छौँ। पहिला बुझ्छौँ, त्यसपछि ट्याक्कै न्युमेरिकल गर्छौँ। कस्तो न्युमेरिकल कस्तो गर्छु भन्दाखेरि पहिला एउटा इक्जाम्पल गरौँ है। इक्जाम्पल कर्भबाट इक्जाम्पल दिन्छु, ग्राफको इक्जाम्पल नबुझेको बेलामा सोधिहाल्नु है। एक्स भनेको क्यू, क्यूलाई एक्स एक्सिसमा राखेँ, प्राइसलाई वाइ एक्सिसमा राखेँ भने ल भन्नु त, एउटा सामान किन्दा हामीले धेरै डिस्काउन्ट पाउँदैनौँ नि, पाउँछौँ त? पाउँदैनौँ। एउटा सामान किन्दा धेरै डिस्काउन्ट पाउँदैनौँ, तर त्यही सामानहरू क्वान्टिटी बढाउँदै गयो भने डिस्काउन्ट चाहिँ के हुन्छ, बढ्दै जान्छ। भनेपछि प्राइस घट्छ घट्दैन? यस्तो खालको कर्भ आउँछ।
घट्छ।
यस्तो कर्भ यो भनेको कन्ज्युमर, हामी किन्ने मान्छेले, किन्ने मान्छे गयौँ, केही किन्न गयौँ, कपी किन्न गयौँ, पेन किन्न गयौँ। त्यस्तो केसमा के भन्दाखेरि एउटा कपी किन्दा 20 रुपियाँ लिन्थ्यो अरे, तर एक दर्जन कपी किन्यो भने 15 रुपियाँको दरले मात्रै पर्न आयो। त्यो पनि हाम्रो लागि के भयो? भयो कि भएन? हाम्रो लागि प्रफिट, हाम्रो लागि भनेपछि क्वान्टिटी बढ्दा प्राइस के भयो?
घट्यो।
घट्यो। क्वान्टिटी बढ्दा प्राइस घट्छ। त्यति बेला हामीले म्याक्सिमम क्वान्टिटी लिँदाखेरि जुन हुन्छ भ्यालु, म्याक्सिमम क्वान्टिटी लिँदाखेरि त्यसलाई क्यु not भन्छौँ। त्यति बेलाको मिनिमम प्राइस हुन्छ, त्यसलाई के भन्छौँ? पी not भन्छौँ। म्याक्सिमम क्वान्टिटी हुँदाखेरिको क्यु not, त्यो क्वान्टिटी जुन क्वान्टिटी म्याक्सिमम क्वान्टिटी लिन्छौँ त्यति बेलाको प्राइस चाहिँ के हुन्छ? पी not कन्ज्युमरको केसमा। त्यसो भए हामीले भनेको एरिया निकाल्नु पऱ्यो कि परेन? एरिया निकाल्नु पर्यो। एरिया भनेको हामीलाई चाहिने भनेको area beyond the curve, area curve चाहियो। त्यति बेला चाहिँ के गर्छ भन्दाखेरि हामीलाई चाहिने एरिया यति मात्रै हुन्छ। भनेपछि यति मात्रै भयो भने के गर्नुपर्छ त हामीले यसलाई हामीले यसको क्वान्टिटी एरिया निकाल्यो भने के हुन्छ? एरिया भनेको जिरोदेखि क्यु नटसम्म बढ्दै गयो, जिरोदेखि क्यु नटसम्म, यो जिरो पोइन्ट हो, जिरोदेखि क्यु नटसम्मको इन्टिग्रेसन गर्ने के हुन्छ भन्दाखेरि एफ इन्टु डिवाई भने जस्तो यहाँ के भयो, यतापट्टि क्यु छ नि, यतापट्टि क्यु छ भने एक्स फङ्सन डिक्यू हुन्छ, यतापट्टिको प्राइस फङ्सन पी छ, त्यो भनेको पी इन्टु डिक्यू भयो, पी इन्टु डिक्यू भयो टोटल फङ्सन। त्यसमा चेन्ज केमा मात्र हुन्छ त भन्दाखेरि माथि मात्र चेन्ज हुन्छ, तल त कन्स्ट्यान्ट हुन्छ फिक्स। भनेपछि के गर्छौँ, यतापट्टिको फिक्स भ्यालुलाई रेक्ट्याङ्गल जस्तो P naught into Q naught गरिदिन्छौँ। यो भयो कन्ज्युमर सरप्लस। यसलाई मैले डेरिभेसन गरिराख्नु परेन, चाहिँदैन पनि, फेरि एकचोटि एक्सप्लेन गरिदिन्छु है, कर्भ एक्सप्लेन गरिदिन्छु, मजाले बुझिन्छ। कर्भले के भनेको छ भन्दाखेरि पहिला एउटा इक्जाम्पलबाट गरौँ है। कन्ज्युमर सरप्लस भनेको कन्ज्युमरलाई कतिको प्रफिट हुन्छ भनेर निकाल्नु भनेको कन्ज्युमर सरप्लस हो। कन्ज्युमर सरप्लस भनेको के भयो भन्दाखेरि कन्ज्युमरलाई कतिको प्रफिट भयो निकाल्नु नै के हो, कतिको बचत भयो निकाल्नु नै के हो, कन्ज्युमर सरप्लस हो। भनेपछि के भयो भन्दाखेरि जति बेला हामीले क्वान्टिटी एकदम जिरो हुन्छ, त्यो एउटा मात्र किन्छौँ, त्यति बेला धेरै प्राइस तिर्न पर्छ। तर क्वान्टिटी बढाउँदै गयो भने के हुन्छ, प्राइस घट्दै जान्छ। एउटा पेन किन्दा 20 रुपियाँ पर्थ्यो भने एक दर्जन किन्दाखेरि अब हामीलाई 15 रुपियाँ मात्रै पर्ने भयो। त्यस्तो हुनु भने के हो, प्राइस घट्नु हो। क्वान्टिटी बढाउँदा प्राइस घट्छ, क्वान्टिटी बढाउँदा प्राइस घट्छ। यो कन्ज्युमरको लागि, हाम्रो लागि हो। त्यसो भए हामीले एरिया निकाल्नु पर्यो भने एरिया कति त भन्दाखेरि एरिया भनेको ग्राफले ओकेटेको एरिया हुन्छ, हिजोदेखि गरिरहेछौँ। भनेपछि ग्राफले ओकेटेको एरियामा कति हुन्छ भन्दाखेरि पी इन्टु डिक्यू हुन्छ, जिरोदेखि क्यु नटसम्म हुन्छ। पी इन्टु भनेको हिजो गरेको एक्स एक्सिसमा छ भने why into dx भन्नु नै हो क्या। अहिले पनि डिएक्स एक्सतिर क्यू छ त्यही भएर डिक्यू गरे, वाइतिर पी छ त्यही भएर पी लेखेँ, पी इन्टु डिक्यू गरेँ। अब यो त टोटल एरिया भयो, टोटल एरिया भयो, तर हामीलाई सरप्लस कुन त, बचेको कुन, यो मिनिमम त हामीले तिर्नै पर्यो होइन र, यो मिनिमम त हामीले तिर्नै पर्छ। तिर्नै पर्छ भने सरप्लस कुन भयो त, हामीलाई बच्यो कति त भन्दाखेरि यो माथिको यति। भनेपछि टोटल एरियाबाट यति यो बिचको रेक्ट्याङ्गल पोर्सन घटाइदियो भने के हुन्छ, हामीलाई बचेको यति भयो। त्यो भएर यो के भयो अब consumer surplus
Surplus
SURPLUS equals to कति भयो हुने भयो त अब 0 देखि क्यू नटसम्म P into dQ minus अब के भयो पी not Q not, जुन रेक्ट्याङ्गलको फर्मुला है। यो भनेको कन्ज्युमर सरप्लस भन्नुहुन्छ कि सरप्लस भन्नुहुन्छ, त्यही हो अब है।
सरप्लस।
ल सरप्लस बुझ्नुभयो? किन भन्दाखेरि हामीलाई यो बेसिक भ्यालु त यो त तिर्नै पर्छ पर्छ कि पर्दैन, यो त तिर्नै पर्यो नि त। बेसिक रेक्ट्याङ्गल भनेको टोटल एरियालाई हामीले दुई पार्टमा डिभाइड गरिदियौँ के।
हो।
अब तपाईँहरू साइन्सको विद्यार्थी भएको भए त ठ्याक्कै गर्न सक्नुहुन्थ्यो यसलाई। यसलाई भन्छ एकदम सेन्टर अफ ग्राभिटी निकाल्दाखेरि यस्तो एकदम खुब गरिन्छ। यो त रेक्ट्याङ्गल पोर्सन भयो, रेक्ट्याङ्गलको area Q naught into P naught सिधै भयो। यति बराबर त बेसिक भ्यालु तिर्नै पर्छ। हामीलाई बचत कति मात्राको भयो भन्दाखेरि यति मात्राको बच्यो। त्यही भएर बचत कति भयो, हाम्रो बचत कन्ज्युमर सरप्लस भनेको कति भयो त भन्दाखेरि total area under the curve minus के गर्यौँ त तलको फिक्स एरिया गरेपछि के हुन्छ, कन्ज्युमर सरप्लस आउँछ। ठिक छ, बुझ्नुभयो कुरा मजाले?
हो सर, हो सर, बुझ।
ल त्यसो भए एउटा यसको इक्जाम्पल गरौँ, एउटा क्वेसन गरौँ। यसको क्वेसन गरेपछि मजाले बुझिन्छ, क्लियर हुन्छ कुरा। ल क्वेसनले के भनेको छ भन्दाखेरि demand equation of certain commodity is P बराबर दिएको छ, डिमान्ड फङ्सन भनेर दियो, पी बराबर 60 minus 2x minus x square, where P is price, x is quantity। त्यो भनेको पी अनि क्वान्टिटी भन्न बित्तिकै त्यो क्यू आयो, क्यूलाई एक्सको टर्ममा दियो, त्यति हो कि होइन? Consumer surplus when price is 45, price 45 हुँदाखेरि कति फाइदा भयो त भन्दाखेरि त्यसो भए हामीले पहिला के गर्नुपर्छ, when P is equals to 45 जति बेला हुन्छ त्यति बेलाको पीलाई हामीले पी not भन्छौँ, जुन गिभन हुन्छ नि भ्यालु हो, जति बेलाको जुन भ्यालु गिभन हुन्छ त्यसलाई नट भन्छौँ। यहाँ प्राइस दिएको छ भनेको त्यो भ्यालु कुन दिएको हो, पी not दिएको। पी not दिएको छ भने अब के पनि निकाल्नुपर्छ हामीले, एक्स not निकाल्नुपर्छ। भनेपछि पी नटको भ्यालु यहाँ राखौँ त, 45 is equals to 60 minus 2x minus x square, और यसलाई मैले इक्वेसन यतापट्टि ल्यायो भने x square plus 2x minus 60 भनेपछि माइनस 15 होइन, equals to 0, और x square plus 5x minus 3x minus 15 equals to 0। यसलाई सल्भ गर्नुहुन्छ भने x plus 5 x minus 3 equals to 0 आउँछ। ल भन्नु त क्वान्टिटी माइनस हुन पाउँछ त? यसलाई सल्भ गर्नुभयो भने आइदर अर गरेर गर्नुभयो भने either x equals to minus 5 जुन हुन पाउँदैन, क्वान्टिटी माइनस पाउँछौँ हामीले, केही न केही किन्न गयो भने चाहिँ माइनसमा पाउँछ त?
नै।
पाउँदैन है। X equals to minus 5 लिन पाइयो त? पाइएन। So X equals to कति भयो त?
neglected.
3। यो भ्यालु के हुन्छ? X not. P not हुँदाखेरिको भ्यालु राखेर जुन क्यू नटको भ्यालु, क्यूको भ्यालु आउँछ त्यो के हुन्छ? क्यू not हुन्छ। अब हामीलाई चाहिए के? सरप्लस, भनेपछि consumer surplus equals to integration 0 देखि क्यू नटसम्म थियो, पी इन्टु डिक्यू थियो minus P naught Q naught थियो। अब यहाँ मैले अब केही भन्नु पर्दैन, 0 क्यू not भनेको अहिलेको लागि एक्स not हो कि होइन? भनेपछि 0 देखि 3 सम्म फङ्सन यहाँ दिएकै छ।
हो।
पी को फङ्सन कति? 60 minus 2x minus x square into Q भनेकै एक्स हो अहिलेलाई, अनि माइनस पी not भनेको 45, क्यू not भनेको 3। भ्यालु निकालिदिनु। अब यसलाई छुट्याउन पाइयो भनेपछि 0 देखि 3 60 माइनस 0 देखि 3 2x minus 0 देखि 3 एक्स स्क्वायर, सबैमा डिएक्स है, सबैमा डिएक्स डिएक्स डिएक्स, यहाँनिर माइनस 45 इन्टु 3 छँदैछ। यो भ्यालु त तपाईँले सिधै क्यालकुलेटरमै राख्न सक्नुहुन्छ है। तपाईँसँग क्यालकुलेटर छ भने त्यसले इन्टिग्रेसन पनि लिन्छ यसरी नै। 0 देखि 3 2x into dx लेख्दाखेरि इन्टिग्रेसनै भ्यालु लिन्छ एकैचोटि, अनि यहाँबाट निकाल्नु एउटा भ्यालु आउँछ, त्यो नै एन्सर भयो।
क्यालकुलेटरमा कसरी गर्ने सर?
हजुर, कुन क्यालकुलेटर चलाउँछ तपाईँहरूसँग?
क्यालकुलेटर।
मैले क्यालकुलेटर ल्याएकै छैन, नभए तपाईँले देखाइदिन्थेँ। क्यालकुलेटरमा इन्टिग्रेसन छ, इन्टिग्रेसनको साइन हुन्छ माथि। यदि तपाईँहरूले साइन्टिफिक क्यालकुलेटर युज गर्नुहुन्छ भने है, त्यो फेरि इन्जिनियरिङ के अरे उता साइन्स ब्याकग्राउन्ड युज गर्छ, तपाईँहरूले गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा हो। नभए त्यहाँ कस्तो हुन्छ भन्दाखेरि यस्तो लेखेको हुन्छ है, यस्तो साइन हुन्छ, यहाँ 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 इन्टु डिएक्स भनेर लेखेको छ, हेर्नु त, यस्तो साइन छ क्यालकुलेटरको माथिल्लो रोमा
हो।
छ सर, छ।
हो सर, छ छ।
हो। त्यो थिच्नुहुन्छ भने यहाँ के भ्यालु राख्ने भनेर आउँछ, यहाँ भ्यालु के राख्नुहुन्छ, त्यहाँ 2 इन्टु अल्फा एक्स भनेर राखिदिनु यसरी,
हो, टु अल्फा एक्स।
अल्फा अनि त्यहाँ ब्राकेटनिर एक्स, ब्राकेटमा एक्स हुन्छ हो।
अल्फा
अनि साइड बटम थिच्न बित्तिकै यहाँ आउँछ भ्यालु, साइड बटम थिच्ने बित्तिकै यहाँ आउँछ, यहाँ 0 राख्नु, अनि अर्को साइड बटम थिच्नुहुन्छ यहाँ जान्छ, यहाँ 3 राख्नु, इक्वल गर्नु।
अनि एक्स अल्फा टु एक्स थिच्छ सर, अब इक्वल्स टु थिच्ने।
इक्वल्स टु होइन, साइडको बटम पहिला साइड गर्नु, साइड गर्नु, अनि यहाँ आउँछ एरो, साइडको थिच्नु, साइडको जस्तै यस्तो भयो भने यहाँ साइड हुन्छ नि, साइडको थिच्नु, साइडको थिचेपछि यहाँ आउँछ, यहाँ आउँछ,
हो हो हो,
यहाँ आयो,
आयो सर।
आउँदो रहेछ।
त्यहाँ 0 राख्नु।
9 एन्सर आयो।
मैले क्यालकुलेटर ल्याएन, नभए तपाईँहरूलाई यहीँ देखाइदिन्थेँ मजाले। अनि अर्कोचोटि फेरि साइड थिच्दा माथि आउँछ, माथि 3 राखेर इक्वल गरेपछि आफै भ्यालु आउँछ।
9
सर बरु यसो गर्नु न, भोलि क्यालकुलेटर ल्याउनु अनि हामीलाई सिकाइदिनु यसमा।
ल ल हुन्छ, भोलि क्यालकुलेटर लिएर आउँछु म, तपाईँहरूलाई देखाइदिन्छु, एकदम सजिलो हुन्छ। इन्टिग्रेसन थिच्नु यस्तो हुन्छ कि म देखाइदिन्छु, यो थिच्न आउँछ होइन,
हो, थिच्न आउँछ।
आउँदो रहेछ एन्सर, 9 आउँदो रहेछ।
यो थिच्नु त्यो आउँछ, यस्तो थिच्न बित्तिकै त्यसपछि तपाईँलाई यहाँ ह्यास्टिक देखाउँछ, एरो यहाँ देखाउँछ, एरो यहाँ देखायो भने त्यहाँ के भ्यालु छ 2, अनि एक्सको भ्यालु लेख्नु पर्यो, अल्फा थिच्ने, अल्फा अनि यस्तो ब्राकेट भएको ठाउँमा एक्स होला कुनै ठाउँमा, हो अल्फा, अनि यो थिचेपछि यहाँ एक्स आउँछ।
हो हो, ए, हो छ सर, छ छ। अँ,
अब यसपछि अर्को भ्यालु राख्नु छैन भने जुन क्यालकुलेटरको माथि यस्तो यस्तो हुन्छ नि साइन,
हो छ।
हो यस्तोमा यस्तो बटन थिच्नुभयो भने अब त्यो जुन यहाँ थियो एरो, त्यो एरो यहाँ आउँछ, एरो यहाँ आउँछ। यहाँ आउन बित्तिकै कति राख्नु छ हामीलाई, 0 राख्नु छ भने 0 राख्ने, अनि फेरि अर्कोचोटि साइड थिच्न बित्तिकै एरो यहाँ आउँछ, यहाँ कति राख्नु छ, 3 राख्नु छ, राख्नुहुन्छ, अनि इक्वल्स टु थिच्न बित्तिकै यसले एन्सर निकालेर दिन्छ।
हो हो सर। दियो। अँ, थ्री दियो, हो सर।
आयो कि आएन?
क्या इरर बताइदियो सर, एकछिन म फेरि गर्छु।
भ्यालु हेर्नु, 2 एक्समा केही राख्नुभयो, तल 0 राख्नु भएको भएन, माथि 3 राख्नु भएको भएन, त्यो हेर्नु न, मिल्छ, एन्सर मिल्छ, मजाले दिन्छ है एन्सरले। त्यस्तै तपाईँहरूले एक्स स्क्वायर पनि त्यहाँ राख्न सक्नुहुन्छ, इजिली सबै भ्यालु एकैचोटि राखेर पनि सल्भ गर्न मिल्छ है। त्यहाँ तपाईँ यही स्टेपै राख्न मिल्छ। जस्तै अहिलेको लागि हाम्रो कति थियो, 60 माइनस 2x minus x square छ नि, एकैचोटि भ्यालु यस्तै राख्न नि मिल्छ है।
sir 4
0 to 3 एकैचोटि यो भ्यालु दिन्छ, एकैचोटि दिन्छ।
हो सर, 9 आयो।
थिच्नु आयो त्यसको एकैचोटि यसरी थिच्नु, ब्राकेट राखेर है।
एकछिन म यो थिचिरहेको छु सर।
तर यस्तो थिच्दाखेरि एउटाभन्दा धेरै भ्यालु छ भने ब्राकेट राखेर थिच्नु होला है।
हो,
ठ्याक्कै यस्तो गर्नु, यस्तो गर्नु, अनि यहाँ आउँछ ब्राकेट, यहाँ ब्राकेट राख्नु, अनि 60 माइनस 2 अनि अल्फा एक्स माइनस फेरि अल्फा एक्स अनि त्यसको स्क्वायर यसरी गर्नु, ब्राकेट क्लोज गरिदिनु, अनि साइडको बटन थिचेपछि यहाँ आउँछ 0 राख्नु, अर्को साइड थिचेपछि यहाँ आउँछ 3 आउँछ, अनि
16 2।
सर 165 आयो, 165 आयो।
इक्वल्स टु गरिदिनु, ओ आउँछ, त्यति नै आयो, आइसक्यो एन्सर। ल तपाईँहरूले छुट्टै छुट्टै गरेर पनि भ्यालु त्यति नै आउँछ। क्यालकुलेटर भएपछि सजिलो भयो नि होइन?
हो सर, बट यो इरर किन आउँछ?
ल
डाइरेक्ट जम्प गरेर लेख्न पाइन्छ?
पाइन्छ पाइन्छ। अनि माइनस यतापट्टिको भ्यालु कति छ, 45 इन्टु 3 होइन, माइनस 45 इन्टु 3 गर्नु।
162 आयो सर।
हजुर
162 त्यो माथिको गर्दा।
यो 162 आयो, अघि साथी कसै कसैको 165 आएको थियो कि 162 नै थियो त्यति बेला पनि,
162।
162 थियो। अब यो गरेर गर्नु, जुन एन्सर आउँछ त्यो एन्सर भयो। यसरी गर्दा सजिलो हुन्छ है। इन्टिग्रेसन सिधै क्यालकुलेटरले गर्दा, हामीसँग क्यालकुलेटर हुन्छ भने किन झन्झट लिइराख्ने?
अनि सर स्टेप ग्याप हुन्छ त त्यो मार्क काटिँदैन?
स्टेप ग्यापै भएन नि, कुन स्टेप ग्याप भयो? यसपछि त इन्टिग्रेसन तपाईँहरूले एकै स्टेप पनि लेख्न सक्नुहुन्छ नि, यसपछि त स्टेप ग्यापै भएन नि। जस्तै डेरिभेटिभलाई एकैचोटि 2x स्क्वायरलाई 4x लेख्नु एउटै त हो नि।
हो हो।
यसपछि त के ग्याप भयो? सबै कुरा देखाइसकेपछि इन्टिग्रेसन गर्न जान्दैन भन्ने कुरा हुँदैन नि त। त्यो तपाईँले माइनस प्लस गरेर देखाउनुपर्छ भन्ने जरुरी छैन। यहाँसम्म गर्न सक्नेले यो गर्न सक्दैन भन्ने हुँदैन क्या।
यति लेख्न सकेन त्यो डेरिभेटिभ पनि गर्छ भन्ने कुरा हुन्छ। यो चाहिँ छोड्नु भएन, यो स्टेप चाहिँ लेख्नुपर्छ, यसपछि सिधै भ्यालु लेख्न पाइयो।
27 आउँछ सर।
हो, जति आयो आन्सर त्यो आन्सर हो। बुझ्नुभयो नि मजाले क्लियरली?
हो हो।
ल, अब त्यस्तै भयो। अब त सजिलो भयो, एकचोटि एउटा क्वेसन दियो, प्राइस दिएको थियो, अब के आयो? डिमान्ड दिएको छ भने यही क्वेसनलाई फेरि गरिदिनु मजाले। भनेपछि त्यति बेला डब्लु होइन कि अब एक्स not value दिएको छ, एक्स not equals to 6 दिएको छ, त्यसो भए पिक भ्यालु निकालिदिनु, 60 माइनस 2x minus x square भनेपछि 60 माइनस 2 इन्टु 6 माइनस 6को स्क्वायर 60। एकैचोटि भ्यालु निकाल्नु, यो गरिराख्नु पर्दैन, यति यो भ्यालु राख्ने अनि एकैचोटि क्यालकुलेटर थिच्ने, चारचोटि गरिराख्नुपर्छ भन्ने जरुरी छैन। बुझ्नुभयो नि कुरा? एक्स एक्स स्क्वायर राखे, भ्यालु राख्नुभयो एक्सको ठाउँमा 6, अब थिची गरिराख्नु परेन, सिधै क्यालकुलेटर एकैचोटि गर्छ। जस्तो प्लस माइनस क्यालकुलेटरमा त्यस्तै राख्नु, बिगार्ने चाहिँ होइन, क्यालकुलेटर छ त किन टेन्सन लिने। 12 माइनस 36 गर्ने, 36 38 कति हुन्छ यो भ्यालु? 60 माइनस 48 भनेपछि 12, 12 आयो। भनेको एक्स not भयो भने यो चाहिँ के भयो? पी not भयो। अनि त्यस्तै अघि जस्तै भ्यालु निकालिदिनु, 0 टु क्यु not भनेको 6, पी भनेको 60 minus x minus x square into dx, 0देखि 6 minus 12 into 6 गरेर एकैचोटि क्यालकुलेटर थिच्नु, भ्यालु आउँछ एन्सर। साइन्सका विद्यार्थीहरूलाई त म क्यालकुलेटरमै प्रोग्रामिङ गर्न सिकाइदिन्छु, सबै स्ट्याटिस्टिक्स क्वेसनहरू एकैचोटि सल्भ।
स्ट्याटिक्सको पनि यसमा हुन्छ सर?
हजुर हजुर,
स्ट्याटिक्सको क्वेसन पनि यसमा सोल्भ हुन्छ?
हुन्छ हुन्छ, क्यालकुलेटरमा एकैचोटि थिच्ने, प्रोग्राम बनाउने, स्प्रेडसिटमा गएर सबै सुइँ क्यालकुलेट गरेर, क्यालकुलेटर थिचिराख्नै परेन, त्यसले आफै क्यालकुलेट गरिदिन्छ। अब यहाँ अनलाइनमा मजाले तपाईँहरूले बुझ्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा हो, फिजिकल भएको भए त हात हातमा गएर देखाइदिन्छ नि त। क्यालकुलेटर हुन्छ नै हामीसँग, किन प्रेसर लिने नि अहिलेको जमानामा।
यसको 180 आयो सर, 180।
कति आयो?
180।
जति आयो त्यो एन्सर है। ल, यो भनेको सरप्लस आयो। सरप्लस भनेको हामीले कन्ज्युमर सरप्लसको कुराहरू गऱ्यौँ है। कन्ज्युमर सरप्लसमा अब केही समस्या छैन।
सर, सिम्प्लेक्समा धेरै मिस्टेक हुन्छ सर, त्यसमा क्यालकुलेटर युज कसरी?
त्यो स्प्रेडसिट सिकाउँछु म तपाईँहरूलाई, स्प्रेडसिट सिकाउँछु, टेन्सन नलिनु, स्प्रेडसिट सिकाइदिन्छु। स्प्रेडसिट जानेपछि तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। अब है, अब अर्को टर्मिनोलोजीहरू, प्रोड्युसर सरप्लस कसरी गर्ने त? अघि त हामीले के गर्यौँ? कन्ज्युमरको सरप्लस गर्यौँ, अब प्रोड्युसरको सरप्लस पहिला बुझौँ।
कन्ज्युमर सरप्लस।
त्यही कर्भ बुझ्न सक्यो भने सक्यो के, हाम्रो खासमा त्यो कर्भकै कुरा छ। यतापट्टि क्यू राख्छौँ क्वान्टिटी, माथितिर प्राइस पी। हेरौँ है, अब यो प्राइस पी भनेको डिमान्ड फङ्सनको आधारमा बुझ्नु है तपाईँहरू, डिमान्ड फङ्सनको बारेमा। भनेपछि कुनै एउटा कम्पनीले एउटा मात्र सामान बेच्यो भने त्यति बेला त्यसको थोरै नाफा हुन्छ कि हुँदैन? थोरै नाफा भयो नि, रिभेन्यू थोरै आउँछ नि, होइन? पी इन्टु एक्स भनेकै रिभेन्यू हो कि होइन? रिभेन्यूको हिसाबमा सोच्नु है। त्यसो भए पी इन्टु क्यूको फङ्सन गयो भने त्यसले जति धेरै क्वान्टिटी बेच्छ प्राइस त्यति बढ्छ कि बढ्दैन?
बढ्छ।
यो अब हामी प्रोड्युसरको हिसाबमा सोच्दैछौँ। अघि हामी कन्ज्युमर थियो, हामीलाई घटाउनु थियो। अब प्रोड्युसरको हिसाबमा एउटा मात्र बेच्दाखेरि 5 रुपियाँ फाइदा भयो होला, 10वटा बेच्यो भने 2 रुपियाँको फाइदा लियो भने कति भयो? 20 रुपियाँ फाइदा भयो कि भएन?
20 रुपियाँ।
हामी कन्ज्युमरलाई चाहिँ सस्तो भयो, किनकि 5 रुपियाँ एउटामा धेरै पर्थ्यो, 10वटा लिँदाखेरि 2 रुपियाँ मात्र धेरै पऱ्यो एउटामा। तर प्रोड्युसरलाई त फाइदा भयो नि, एउटा मात्र बेच्दा 5 रुपियाँ फाइदा भयो, 20वटा 10वटा बेच्दाखेरि 2 रुपियाँ मात्र फाइदा लिए पनि 20 रुपियाँ फाइदा भयो। भनेपछि तिनीहरूको त प्राइस बढ्छ यसरी, हो कि होइन? जति बेलाको म्याक्सिमम क्वान्टिटी बिक्छ, जति बेलाको म्याक्सिमम क्वान्टिटी हुन्छ त्यसलाई चाहिँ के भन्छौँ?
हो।
क्यु not भन्छौँ। र त्यति बेलाको त्यसको करस्पोन्डिङ प्राइसलाई के भन्छौँ? पी not भन्छौँ। Maximum price Q naught, maximum price P naught. त्यति बेला जुन म्याक्सिमम क्वान्टिटी बेच्छौँ जति बेला त्यति बेलाले के भन्छौँ? क्यु not बेच्छौँ। भनेपछि सरप्लस जुन भयो कन्ज्युमरको त्यो यो भयो, यो अमाउन्ट भयो। यो अमाउन्ट कसरी निकाल्ने त भन्दाखेरि अब हामीलाई यो माथिको चाहियो। अनि जुन एरिया अन्डर कर्भ गर्छौँ हामीले, एरिया अन्डर कर्भ जुन गर्छौँ 0 to Q naught P into dQ गर्छौँ, त्यसले कहाँको एरिया दिन्छ? यो तलको एरिया दिन्छ कि दिँदैन? यो एरिया अन्डर ग्राफले त्यो कर्भभन्दा तलको एरिया दिन्छ, दिन्छ कि दिँदैन भन्नु है? एरिया अन्डर कर्भले कर्भभन्दा तलको एरिया दिन्छ।
हो कि होइन? तर हामीलाई चाहियो कहाँको एरिया? माथिको एरिया। माथिको एरिया कसरी निकाल्ने भन्दाखेरि यो टोटल रेक्ट्याङ्गल मान्ने एउटा, यो पी not Q नटको टोटल रेक्ट्याङ्गल मान्ने, अनि त्यो रेक्ट्याङ्गलबाट एरिया अन्डर कर्भ घटाइदियो भने आउँछ कि आउँदैन? हो भनेपछि के गर्ने, पी not Q not भनेको टोटल रेक्ट्याङ्गलको एरियाबाट यो तलको यो कर्भको एरिया घटाइदियो भने के बाँकी हुन्छ? प्रोड्युसरको सरप्लस बाँकी हुन्छ। फेरि एकचोटि भन्छु है, तपाईँहरूले मजाले हेर्नु, एकचोटिमा त के बुझ्नु रहेन यो कुराहरू। तब मेरो कन्सेप्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि थ्योरी कन्सेप्ट मजाले बुझ्यो भने त्यो भनेको के हो मजाले बुझ्यो भने न्युमेरिकल सल्भ गर्न सक्छ भन्ने कुरा हो कि मेरो कन्सेप्ट चाहिँ। त्यही भएर त्यो भनेको के हो भनेर बुझौँ। क्वेसनले के भनेको छ भन्दाखेरि म फेरि भन्छु है, ल है, ल यतापट्टि क्यू यतापट्टि पी, एउटा मात्र सामान बेच्दा कम हुन्छ, सामान क्वान्टिटी जति बढ्यो त्यति नै कन्ज्युमर प्रोड्युसरलाई के हुन्छ, भ्यालु धेरै बढ्दै जान्छ। जति बेला धेरै क्वान्टिटी बेचेको हुन्छ, जुन दिन एक्सेस धेरै क्वान्टिटी बेचेको हुन्छ त्यो क्वान्टिटीलाई क्यु not भन्छौँ, म्याक्सिमम भ्यालुलाई क्यु not भन्छौँ है हामीले। अनि त्यसको करस्पोन्डिङ प्राइस चाहिँ के भयो, पी not भयो। अब भन्दाखेरि कन्ज्युमरको सरप्लस हुँदाखेरि तल परेको थियो, त्यसलाई कति बचत भयो, अनि प्रोड्युसरको केसमा प्रोड्युसरको सरप्लस भनेको के हो, त्यसलाई कति एक्सेस धेरै फाइदा भयो भनेपछि यो हो प्रोड्युसरको फाइदा यो हो। अनि चाहिँ यो निकाल्नलाई त हामीले के गर्नु पर्यो, एरिया अन्डर the curve निकाल्छौँ। एरिया अन्डर कर्भ निकाल्दाखेरि एरिया अन्डर कर्भले के गर्छ, तलको एरिया दिन्छ। एरिया अन्डर कर्भले तलको एरिया दिन्छ भनेपछि एरिया अन्डर कर्भ भने त्यसले त पी इन्टु डिक्यू गर्छ, 0 टु क्यूसम्म जान्छ, क्यू नटसम्म, तर यसले एरिया दिन्छ तलको। हामीलाई तलको एरिया चाहिएको छैन, हामीलाई चाहिएको के को, माथिको सरप्लसको एरिया चाहिएको। त्यति बेला के गर्छ भन्दाखेरि यो म्याक्सिमम जुन हुन्छ यो पी not Q not भएको यसलाई एउटा रेक्ट्याङ्गल एज्युम गर्छौँ। यो एउटा रेक्ट्याङ्गल हुन्छ अरे, त्यसको एरिया कति, P naught into Q naught, त्यसबाट तलको एरिया अन्डर कर्भ घटाइदियो भने माथि बचेको एरिया आउँछ, त्यो भनेको प्लस प्रोड्युसर सरप्लस भनेर आउँछ भनेर भन्यौँ है। भनेपछि यो बुझ्नुभयो, प्रोड्युसर सरप्लस भनेको यति भयो फर्मुला, यति मात्र फरक। अघि कन्ज्युमर सरप्लसमा जाउँ है एकचोटि, फेरि त्यहाँ हेरौँ कुनै होइन। कन्ज्युमर केसमा के थियो, जति सामान धेरै बिक्यो, जति किन्यो त्यति धेरै पैसा कम हुन्छ भनेपछि यति बेसिक भ्यालु थियो, बेसिक भ्यालुमा यति धेरै भएको थियो भनेपछि हामीले के गर्यौँ, एरिया अन्डर कर्भ निकाल्यौँ। एरिया अन्डर कर्भले के हुन्छ, कर्भको तलको सबै एरियालाई कभर गर्छ। भनेपछि सबै एरिया कभर गरिसकेपछि हामीले सबै एरिया किन चाहियो, किनकि यो बेसिक भ्यालु त तिर्नै पर्छ, त्यही भएर बेसिक भ्यालु घटाएर बाँकी बचेको एरिया चाहिँ हाम्रो फाइदा थियो, कन्ज्युमर सरप्लस थियो। तर प्रोड्युसरको केसमा के भयो, यहाँसम्मको बेसिक भ्यालु भयो, तर फाइदा त यो मात्र हो नि त, यो त होइन नि फाइदा एरिया अन्डर the कर्भको हो।
होइन।
त्यही भएर यो टोटलबाट यो तलको घटाएर यो बाँकी बचेकोलाई चाहिँ के गरेको, सरप्लस गरेको। भनेपछि प्रोड्युसर हुँदाखेरि पी अगाडि, कन्ज्युमर हुँदाखेरि पी अगाडि हुँदैन, त्यही भएर त्यसरी पनि सम्झिन सक्नुहुन्छ तपाईँहरूले। कसरी भन्दाखेरि प्रोड्युसर सरप्लस भनेको पी छ कि छैन, त्यही भएर पी not Q not अगाडि हुन्छ सम्झिनलाई, पी इन्टु डिक्यूको फङ्सन त हुन्छ नि 0देखि क्यू नटसम्म। अनि कन्ज्युमर सरप्लस भनेको कन्ज्युमरमा सी छ, त्यो भने पछाडि, भनेपछि हुन्छ P into dQ 0 into Q नटसम्म, Q two होइन है, अनि minus P naught Q naught. यसरी पनि सम्झिन सक्नुहुन्छ तपाईँहरूले। सम्झिन सक्नुभयो भने फेरि यो कुनै रुल सम्झिनलाई भनेको पिएस भनेको प्रोड्युसर सर्पलमा पी अगाडि हुन्छ, त्यही भएर पी not Q नटको कुरा पनि अगाडि आउँछ, यसमा आउँदैन भनेर एउटा सम्झेपछि अर्को त भइहाल्छ नि होइन,
उम्,
एउटालाई सम्झिन सक्यो भने अर्को आइहाल्छ। पिएस प्रोड्युसरमा पी अगाडि छ, त्यही भएर P naught Q naught function पहिला हुन्छ, त्यसपछि अर्को फङ्सन हुन्छ भनेर सम्झिनु सकिहाल्नुहुन्छ। ल त्यसो भए यसको न्युमेरिकल पनि गरौँ न एउटा। ल, for a supply function पी भनेको दिएको छ सप्लाई फङ्सन हुन्छ है, किनकि प्रोड्युसरको केसमा सप्लाई फङ्सन हुन्छ अनि त्यसपछि के अरे कन्ज्युमरको केसमा डिमान्ड फङ्सन हुन्छ, त्यति मात्र फरक है। कन्ज्युमरको केसमा डिमान्ड फङ्सन दिएको हुन्छ अनि सप्लाई फङ्सन भनेको प्रोड्युसरको केसमा दिएको हुन्छ। त्यसो भए सप्लाई फङ्सन भनेर दिएको छ P equals to Q square plus 2 Q square plus 2Q, अनि P and Q stand for price and quantity respectively. Calculate producers surplus at Q बराबर 3। त्यो क्यू भनेको के दिएको हो? क्यू not दिएको हो। क्यू not 3 हुँदाखेरिको पी not निकाल्छौँ भनेपछि पी not equals to 3 को स्क्वायर प्लस 2 इन्टु 3 भनेको 6 3 9 15 भयो पी not. अब हामीलाई थाहा छ के अरे प्रोड्युसर सरप्लस भनेको पहिला P naught into Q naught minus integration गर्ने 0 देखि 3 सम्म पी भनेको Q square plus 2Q into dQ। क्यालकुलेटरमा ठ्याक्कै थिच्नुहोस् है भ्यालु, त्यहाँ क्यू भने पनि क्यालकुलेटर थिच्न एक्स नै थिच्नु, त्यहाँ फेरि अर्को थिच्नु होइन, त्यो क्यू खोज्ने होइन, एक्स नै थिच्ने, किनकि त्यहाँ डिएक्स दिएको हुन्छ। 0 देखि 3 भयो, क्यालकुलेटरमा यो क्यूलाई पनि एक्स नै भनेर थिच्नु, तल भ्यालु आउँछ कि आउँदैन?
आउनलाई आउँछ नि सर, किन आउँदैन?
अघि जस्तै, किन क्यालकुलेटरमा जहाँ डिक्यू हुँदैन त क्यालकुलेटरमा डिएक्स हुन्छ नि त, त्यही भएर क्यूलाई एज्युम एज एक्स र सबै प्रोसेस सेम गर्नु, भ्यालु आउँछ, त्यही हो प्रोड्युसर सरप्लस।
यहाँ क्यूको ठाउँमा 3 हालेर गर्ने।
एउटा क्वेसन आउँछ है यहाँबाट, स्योर हो, मार्केट एनालाइसिसबाट एउटा क्वेसन आउँछ, प्रोड्युसर सरप्लस, कन्ज्युमर सरप्लस अथवा मार्केट इक्विलिब्रियम क्वेसन भनेर आउँछ, एउटा फिक्स क्वेसन हो यो। सजिलो छ नि, तपाईँहरू मजाले बुझ्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। यो सर र घरमा हेर्नुहुन्छ भने मजाले गर्न सक्नुहुन्छ है, के पनि गाह्रो छैन। कन्सेप्ट मजाले क्लियर हुने, क्वेसन सल्भ गर्ने, भ्यालु फरक होला, यहाँ फङ्सनको ठाउँमा अर्को फङ्सन आउला, क्वेसन सेम, कुरा सेम, स्टेप सेम, गर्ने तरिका सबै सेम। भ्यालु निकाल्नु भयो
सर 22 नम्बरमा आएछ सर, कतिको छ यो?
हजुर,
2081 को 22 नम्बरमा न्यु कोर्समा।
क्वेसनमा आएको छ यो, यही क्वेसन छ। क्वेसन आउला सेम फङ्सन, यहाँ प्लसको ठाउँमा माइनस देला, क्यू स्क्वायरलाई यतापट्टि यतापट्टि गरेर लेखिदिन्छन् कहिले यताउता, कुरा सेम हो।
सर
फङ्सन तपाईँले गर्न सक्नुभयो भने कुरा एउटै हो, यताउता लेख्ने मात्र बाहेक अरू केही पनि होइन।
यता दुइटै दिएछ सर, कन्ज्युमर एन्ड प्रोड्युसर। बरु यो क्वेसन एकचोटि गर्नु न, कसरी म
त्यो गर्छौँ अहिले, हामी गर्न बाँकी छ मार्केट इक्विलिब्रियम क्वेसन, इक्विलिब्रियम गर्छौँ अहिले। प्रोड्युसर सरप्लस अहिलेसम्म त हामीले कि प्रोड्युसरको सरप्लस कि त कन्ज्युमरको सरप्लस मात्र गरिरहेको छौँ, दुइटैको गर्न बाँकी छ अहिले। सक्यो यो, यसको आन्सर निकाल्नु भयो भन्ने आशाका साथ अगाडि गएँ है म।
हुन्छ अगाडि।
ल, इक्विलिब्रियम पोइन्टको कुरा आयो। ल,
प्रोड्युसर एन्सर
इक्विलिब्रियम पोइन्ट, अब यसलाई पहिला भन्छु है, अघिकै ग्राफलाई फेरिदेखि हेर्छौँ एकचोटि। यतापट्टि क्यू, यतापट्टि पी। तपाईँहरूले त ऊ पनि पढ्नुहुन्छ, के अरे इकोनोमिक्स पनि यो मजाले पढ्नुहुन्छ। यो कसो ग्राफ हो? यो कसो ग्राफ हो? प्रोड्युसरको होइन। यो भनेको सप्लाई फङ्सन भन्छ यसलाई।
प्रोड्युसर
कुन function? Supply function. Supply function भयो। अनि यो के अरे प्रोड्युसरको भयो। कन्ज्युमरको कस्तो थियो ग्राफ? तलतिर होइन, यस्तो फङ्सन।
ल डिडी डिमान्ड Demand
यसलाई के भन्छ? Demand function. Demand function. फेरि दुइटै पी इक्वल्स टु नै हुन्छ। यो पनि पी इक्वल्स टु एफक्यू को फङ्सन हो, फङ्सन अफ क्यू हो। यो पनि पी भनेको के को फङ्सन हो? क्यू कै फङ्सन हो।
क्यू
फेरि यस्तो होइन कि यो अर्को फङ्सन, यो अर्को फङ्सन। डिमान्ड फङ्सन भने पनि, प्रोड्युसर फङ्सन भने पनि, सप्लाई फङ्सन भने पनि त्यो सबै भनेको प्राइस र क्वान्टिटीकै फङ्सन हुन्छ। अब हेर्नु है, यो पोइन्ट जुन ठाउँमा क्रस भयो नि, हो यो क्रस भएको पोइन्टलाई नै इक्विलिब्रियम पोइन्ट भन्छ।
यो इक्विलिब्रियम पोइन्ट हो।
यसलाई नै भन्छ market equilibrium. Market equilibrium. Market equilibrium हुँदाखेरि के हुन्छ? यसलाई नै भन्छ पी not Q नटको point भन्छ। At market equilibrium, at market equilibrium कस्तो पोइन्टलाई मार्केट इक्विलिब्रियम भन्छ भन्दाखेरि, कस्तो पोइन्टलाई भन्छ भने जहाँ डिमान्ड र सप्लाई के हुन्छ, इक्वल हुन्छ।
इक्वल हुन्छ।
त्यस्तो पोइन्ट डिमान्ड र सप्लाई इक्वल हुन्छ, त्यस्तो पोइन्टलाई के भन्ने? इक्विलिब्रियम पोइन्ट अथवा त्यसलाई नै के भन्ने रे? मार्केट इक्विलिब्रियम भन्ने। बुझ्नुभयो कुरा? कुरा बुझ्नु। त्यस्तो पोइन्ट जुन पोइन्टमा सप्लाई फङ्सन र डिमान्ड फङ्सन एक्ज्याक्टली कोइन्साइड गर्छ त्यो पोइन्टलाई के भन्ने? इक्विलिब्रियम पोइन्ट। त्यसलाई नै मार्केट इक्विलिब्रियम भन्छ। मार्केट इक्विलिब्रियम भनेको कुनै पनि इक्विलिब्रियम अथवा इकोनोमिक एनालाइसिसको त्यो पोइन्ट हो जुन पोइन्टमा डिमान्ड र सप्लाई ठ्याक्कै बराबर हुन्छ, त्यति मात्र सप्लाई भयो जति कुरा दिएको हुन्छ। भनेपछि हेर्नु त, मैले यसलाई दुई सेक्सनमा छुट्याएँ, माथिको सेक्सन र तलको सेक्सन। माथिको सेक्सनलाई के भन्न पाइयो? कन्ज्युमर सरप्लस। तलको सेक्सनलाई प्रोड्युसर सरप्लस।
प्रोड्युसर।
यो दुइटै के हुन्छ? इक्वल हुनु। भ्यालु निकाल्छौँ अब हामीले। इक्वल भनेको के हुन्छ? क्वान्टिटी र प्रोड्युसर फङ्सन इक्वल हुन्छ। त्यसो भए कुरा क्लियर भयो भने न्युमेरिकल हेर्ने त्यसको। फेरि एकचोटि भनिदिन्छु, फेरि एकचोटि सर र भनिदिन्छु।
हेरौँ न।
डिमान्ड फङ्सन के हुन्छ? डिमान्ड फङ्सन के हुन्छ? जति क्वान्टिटी बढ्दै गयो त्यति पैसा के हुँदै जान्छ? हामीलाई प्रफिट हुँदै जान्छ, घट्दै जान्छ। सप्लाई फङ्सनमा के हुन्छ? जति क्वान्टिटी बढ्यो त्यति नै प्रफिट सप्लायरलाई के हुन्छ? बढ्दै जान्छ। एउटा त्यस्तो पोइन्ट हुन्छ जुन पोइन्टमा जति सप्लाई भएको हुन्छ त्यति नै खपत हुन्छ अथवा त्यति नै डिमान्ड हुन्छ। भनेपछि मार्केटमा जतिवटा बुकको डिमान्ड छ मैले त्यतिवटा बुक मात्र निकालेँ भने त्यस्तो पोइन्टलाई के भन्ने? ठ्याक्कै इक्विलिब्रियम पोइन्ट भन्ने। इक्विलिब्रियम पोइन्टमा के हुन्छ? इक्विलिब्रियम पोइन्टलाई नै मार्केट इक्विलिब्रियम भन्छ। त्यो पोइन्टमा के हुन्छ? डिमान्ड र सप्लाई के हुन्छ? इक्वल हुन्छ।
इक्वल हुन्छ।
डिमान्ड र सप्लाई इक्वल हुन्छ। डिमान्ड र सप्लाई इक्वल हुन्छ। त्यो पोइन्टको जुन इक्विलिब्रियम पोइन्टमा डिमान्ड र सप्लाई इक्वल भएको बेलाको के हो? पी not र क्यु not value हो। भनेपछि निकालौँ न त एकचोटि, ल क्वेसन हेरौँ त, त्यसो भए के भन्छ क्वेसन, के भनेर आउँछ। ल गिभन the demand function पनि दिएको छ, सप्लाई फङ्सन पनि दिएको छ। भनेपछि नाउ जे पनि फङ्सन आउन सक्छ है। Now demand function, demand फङ्सनलाई यहाँ पी मात्र भनेको छ, कुनै कुनै बुकले के पनि भनिदिन्छन्, पिडी भनेर पनि भनेको हुन्छ है। त्यो भने डिमान्ड फङ्सन कति दिएको छ यहाँ? 20 माइनस 3x। अनि सप्लाई फङ्सन भनेको पिएस पनि भनेको हुन्छ, सिधै पी भने पनि समस्या छैन, 4 प्लस एक्स। अनि के भनेको छ? Find the consumer surplus and producer surplus at the market equilibrium price भनेको छ। मार्केट इक्विलिब्रियम भनेको भने एट के अरे? Market equilibrium, market equilibrium, market इक्विलिब्रियममा के हुन्छ?
PD equals to P
supply र डिमान्ड सेम हुन्छ, अथवा यसलाई नै हामीले पिडी इक्वल्स टु पायौँ।
P
भनेपछि 20 minus 3x equals to 4 plus x गर्छौँ, 4लाई यता ल्यायौँ, 20 minus 4 equals to 3x plus 4।
X 10 4 X 4
यहाँ गऱ्यो भने 16 इक्वल्स टु एक्स है, 4 होइन x, 16 equals to 4x। यहाँबाट तपाईँले एक्सको भ्यालु निकाल्नु भयो भने एक्स इक्वल्स टु कति आयो?
X equals to 4 4
4 आयो। यो नै के को भ्यालु हो? एक्स नटको भ्यालु हो। एक्स not equals to कति आयो? 4 आयो।
4।
अब x not equals to 4 आयो भने पी नटको भ्यालु जुनै फङ्सनमा राखे पनि हुन्छ, किनकि दुइटै के फङ्सन हो? डिमान्ड फङ्सन हो, दुइटै डिमान्ड फङ्सन हो। भनेपछि कुनै पनि भ्यालुमा राखे पनि फरक पर्दैन, कुनै पनि भ्यालुमा राखौँ एउटामा। अब यस्तो गरे पनि भयो। ल ठिक छ, अहिले यहाँसम्म एक्स not equals to 4सम्म कसैलाई समस्या छैन छ त?
छैन छैन।
छैन। ल अब छैन भने अब हामीलाई के के निकाल्नु छ?
भ्यालु
यतापट्टि प्रोड्युसर के अरे प्रोड्युसर सरप्लस पनि निकाल्नु छ, यतापट्टि कन्ज्युमर सरप्लस पनि निकाल्नु छ। दुवैमा पी नटको भ्यालु आइसक्यो, के अरे एक्स नटको भ्यालु आयो, एक्स not equals to 4 यसको लागि पनि भयो, एक्स not equals to 4 यसको लागि पनि भयो। अब क्यु एक्स not आइसकेपछि पी not चाहियो, पी not यहाँबाट निकाल्न सक्नुहुन्छ, पी not यसको लागि निकाल्न सक्नुहुन्छ। दुइटैको फङ्सन छ कि छैन? यतापट्टिको फङ्सन कति छ?
छ।
20 माइनस 3x भनेपछि 20 minus 3 into 4 equals to 20 minus 4 3 12 भनेपछि 8।
4 8
यताको पी not पनि 8 आयो, यता कति
4 plus 4 8।
4 plus x छ भनेपछि 4 plus 4 equals to 8। अब यो लेख्नुको अर्थ के हो तपाईँ कन्क्लुजन बुझ्नु है। मैले यतापट्टि हेर्नु त एक्स not equals to 4 आयो कि आएन? 4 आयो भने यहाँ तपाईँले यो एक्स नटको भ्यालु कुनै फङ्सनमा, आइदर डिमान्ड फङ्सनमा अथवा सप्लाई फङ्सनमा राख्नु भने जुन भ्यालु आउँछ त्यो भ्यालु नै के हुन्छ? पी नटको भ्यालु हुन्छ। किन? एउटै हुनुपर्छ नि होइन? हेर्नु त यो पोइन्ट एउटै हो कि होइन दुवैको लागि?
हो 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 हो।
डिमान्ड फङ्सनको लागि पनि एउटै हो, सप्लाई फङ्सनको लागि पनि एउटै हो भने यो भ्यालु दुईटा हुन पाउँछ त? पाउँदैन नि, एउटै हुनुपर्छ।
पर्दैन।
8 र 4 हो भने 8 र 4 हुनुपर्छ दुइटै केसमा पनि। त्यही भएको भएन? यहाँ हेर्नु त अहिले ठ्याक्कै इक्जाम्पलमा त्यही भएको भएन? दुइटैको लागि 8 र 4 भएको भएन? भनेपछि यतै गर्दाखेरि तपाईँले एकैचोटि के गर्नुहुन्छ, डिमान्ड इक्वल्स टु सप्लाई गरेर जुन भ्यालु आउँछ हो यो भ्यालु राखेर कुनै एउटा डिमान्ड अथवा सप्लाई कुनै फङ्सनबाट पी नटको भ्यालु निकाल्नु, अनि त्यसपछि सल्भ गर्न तपाईँहरू आउँछ नि। P naught into X naught minus integration 0देखि x not भनेको 4 अनि यहाँको function 20 minus 3x into dx गरेर भ्यालु निकाल्नु, यो यहाँको भ्यालु आउँछ। यहाँ भनेको इन्टिग्रेसन 0देखि 4 4 plus x into dx minus P naught X naught value निकालिदिनु। 0देखि 4 4 plus x into dx, calculate एकैचोटि थिच्नु भनेको 8 इन्टु 4, यसमा 8 इन्टु 4 माइनस 0देखि 4 20 minus 3x into dx value निकाल्नु। कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस दुइटै आयो। सजिलै मजाले बुझ्नु भयो कि भएन भन्नु त?
हो सर, यो त खतरै भयो।
ल
अब
एउटा क्वेसन आउट यहाँबाट आउँछ है,
हो सर, योभन्दा अघिको वर्ष पनि आएछ सर।
यहाँबाट आउँछ कि कन्ज्युमर फङ्सन कि डिमान्ड फङ्सन, जेनरली यही क्वेसन आउँछ दुइटै। मार्केट इक्विलिब्रियम कन्डिसनको क्वेसन चाहिँ आउँछ। मार्केट इक्विलिब्रियम क्वेसन भने पनि यो क्वेसन मजा कन्सेप्ट मजाले बुझेको छ भने मजाले सल्भ गर्न सकियो है। ठिक छ,
ठिक छ सर।
यहाँसम्म बुझ्नुभयो? त्यसो भए अगाडि जाउँ है त। भ्यालु निकाल्नु भयो भने भ्यालु भन्नु है, कसरी निकाल्नु भयो भने भ्यालु भन्नु त कति आयो?
एकछिन सर भन्नु।
प्रोड्युसर सरप्लस र यो कन्ज्युमर सरप्लस कति कति आयो त्यो भन्नु ल। आयो एन्सर निकाल्नु भयो भने चाहिँ
सर यहाँ 4 प्लस एक्स छ, त्यहाँ त एक्सको ठाउँमा 4 हाल्ने होइन?
4 प्लस एक्स होइन, 4 प्लस एक्सै राख्ने नि, 4 4 हो नि, कन्सट्यान्ट हो, क्यूको ठाउँमा मात्रै एक्स राख्ने, नभए त यही ब्राकेट राख्ने, 4 प्लस अल्फा एक्स गर्ने अनि 0 टु 4 गर्ने, जस्ताको त्यस्तै लेख्न मिल्छ। यहाँ जस्तो छ त्यस्तै लेख्न मिल्छ, एक्ज्याक्टली सेम त्यहाँ लेख्न मिल्छ। यो भ्यालु राख्ने, एकैचोटि ब्राकेट राख्ने 20 माइनस 3 अनि अल्फा एक्स इन्टु डिएक्स। होइन भने छुट्याएर गर्न त सक्नुभएकै छ, छुट्याएर गर्न मजाले सक्नुहुन्छ है। छुट्याएर गर्दाखेरि यहाँ एउटा ब्राकेट राख्न नबिर्सिनु होला, फेरि यहाँ माइनसले प्लस बनाउँछ अनि त्यहाँ हुन्छ। छुट्याएर गर्नुहुन्छ भने एउटा ब्राकेट थप्नु एक्स्ट्रा, माइनस आएपछि माइनसभन्दा अगाडि एउटा ब्राकेट चाहिँ थप्नु थप्नु। क्यालकुलेटर हुन्छ नि, त्यही भएर क्यालकुलेटरबाट सजिलो हुन्छ भनेर मैले क्यालकुलेटरको मेसेज भनिदिएको है, सजिलो हुन्छ। निकाल्नु भयो, अगाडि बढौँ है त। त्यसो भए
56 सर।
कति कति ए यो प्रोड्युसरको
हो सर, यो प्रोड्युसर।
56 आयो, कन्ज्युमरको कति आउँछ?
एकछिन म चेक गरेको छु।
4 चौको 16 प्लस 16 बाई 2 भनेको 4 4 16 बाई 2 8, 16 8ले 24, 24बाट 32, यो माइनसमा आउँछ होइन, 4 4 प्लस 16 बाई भनेको 8। कन्ज्युमर सरप्लस माइनसमा आयो क्या हो?
सर माइनसमा 24 आउँछ सर, माइनस 24।
माइनस 24 कसरी आयो? 32 24 हुन्छ भनेपछि माइनस 24 होइन, माइनस 8 आउँछ होला होइन र? यो भ्यालु कति यो भ्यालु त क्यालकुलेट भने चाहिँ 4ले 4 चौको 16 हुन्छ, प्लस 4को स्क्वायर भनेको 16 बाई 2 भनेको 8, 16 प्लस 8 माइनस 32, 24 माइनस 32 माइनस 8 आउँछ। यो बुककै क्वेसन राखेको थिएँ, एन्सर कति छ यसको?
माइनस 8 आउँछ सर।
ठिक छ, त्यति नै आउँछ। यतापट्टिको फङ्सन तपाईँले कति निकाल्नुभयो? एन्सर 56 आउँछ
हो सर।
होइन? यो पनि उसमै आउँछ 32 माइनस यो गर्नु भने 20 चौका 80 माइनस 3 इन्टु 8 भनेपछि 32 माइनस 80बाट घटाइदिउँ, 8 तिरीले 24, त्यति नै आउँछ यो। ल ठिक छ, माइनस लेख्ने है, सरप्लसलाई माइनस नलेख्ने, तल माथि भएर माइनस आएको है, भ्यालु लेख्नु, भ्यालु मात्र लेख्ने, पोजिटिभ भ्यालु मात्र लेख्ने।
56 नै आउँछ।
ठिक छ, बुझ्नुभयो नि कुरा?
हो सर, बुझेँ।
ल त्यसो भए अब च्याप्टर 2 पनि सक्यो। च्याप्टर 3मा, क्यालकुलसको च्याप्टर 3मा जान्छ है, डिफ्रेन्सियल इक्वेसन। आज यसको इन्ट्रोडक्सन अलिअलि गर्छौँ, भोलि पढ्छौँ। डिफ्रेन्सियल इक्वेसन के हो भनेर पढ्छौँ। एकदम सिम्पल वे छ डिफ्रेन्सियल इक्वेसनको। डिफ्रेन्सियल इक्वेसन भनेको dy by dx को टर्ममा आएको सबै इक्वेसन के हो? डिफ्रेन्सियल इक्वेसन हो। डिफ्रेन्सियल इक्वेसन हो। dy by dx को टर्मको इक्वेसन के हो? डिफ्रेन्सियल इक्वेसन भयो। अब dy by dx नै हुनुपर्छ भन्ने छैन, कुनै पनि फङ्सन दियो। मानौ अहिले अब क्वेसनमा dy by dt देला, dy by d अर्को कुनै फङ्सन देला, dz देला, भनेपछि dy dz को टर्ममा यस्तो टर्ममा आउने सबै फङ्सनलाई के भन्ने? डिफ्रेन्सियल इक्वेसन भन्ने। यस्तो सबै खालको इक्वेसनलाई के भन्ने? डिफ्रेन्सियल इक्वेसन भन्ने। dy अब फङ्सनमा जस्तै के छ, dy by dt plus 3t equals to 5 छ भने यसमा एउटा मात्र dy by dt छ, यो dy by dt को पावर एउटा मात्रै छ, त्यही भएर यस्तोलाई वान अर्डर अथवा सिङ्गल अर्डर भन्छ। क्वेसन आउँछ है एक मार्क्समा, एमसिक्यूमा आउँछ है। Order of this differential equation is भनेर कति आयो? 1 आयो। त्यस्तै अहिले मानौ d square y by dt स्क्वायरको term छ भने के भयो? यसको अर्डर के भयो? त्यो इक्वेसनमा यस्तो टर्म आयो भने के हुन्छ? Dt plus 5 equals to 0 भने इक्वेसनमा यस्तो टर्म आयो भने अब यस्तोलाई के भन्ने? डबल अर्डर। यस्तोलाई के भन्ने?
डबल
टु अर्डर, सेकेन्ड अर्डर अथवा सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसन।
sir,
त्यस्तै पावर 3 भयो भने थर्ड अर्डर।
यो त सेकेन्ड डेरिभेटिभ छ नि सर।
हो, सेकेन्ड डेरिभेटिभ भनेको सेकेन्ड अर्डर। फर्स्ट डेरिभेटिभको टर्ममा भयो भने त्यसलाई डिफ्रेन्सियल इक्वेसन। डिफ्रेन्सियल इक्वेसन हुनलाई डिवाई बाई डिटी हुनैपर्छ, छैन भने डिफ्रेन्सियल इक्वेसन भएन। अब डिफ्रेन्सियल इक्वेसन भयो अनि एकचोटि डेरिभेटिभ मात्र हुँदालाई के भन्ने? फर्स्ट अर्डर डेरिभेटिभ भन्ने। दुईचोटि डेरिभेटिभ भएको क्वेसन राखेको छ भने सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसन भन्ने। तिनचोटि गरेको छ भने थर्ड इक्वेसन। अब यसलाई वाइ नराखेर कहिलेकाहीँ क्वेसनले के राखिदिन्छ? वाइ पनि राख्न पाइयो है। वाइ ड्यास प्लस 2 5 भने यसको इक्वेसन कति अर्डरको यो डिफ्रेन्सियल इक्वेसन भयो भन्नु त? It is differential equation of order 1।
One one
Y double dash plus 2 t square is equals to 70 अथवा 5 टी रे। ल, यो अर्डरको डिफ्रेन्सियल इक्वेसन भयो, Second order differential.
second order.
जतिचोटि डेरिभेटिभ भएको कुरा छ क्वेसनमा त्यति नै के हो? अर्डर भयो डिफ्रेन्सियल इक्वेसनको। डिफ्रेन्सियल इक्वेसन फेरि एकचोटि गरौँ। डिफ्रेन्सियल इक्वेसन भनेको डिवाई बाई डिटीको टर्ममा छ भने त्यस्तो इक्वेसनलाई डिफ्रेन्सियल इक्वेसन भन्छौँ। एकचोटि मात्र डेरिभेटिभ गरेको डिवाई बाई डिटी भन्ने टर्म छ अथवा why dash भन्ने टर्म छ भने त्यसलाई सिङ्गल अर्डर डिफ्रेन्सियल इक्वेसन भन्छौँ। दुईचोटि गरेको छ भने त्यसलाई डबल अर्डर डिफ्रेन्सियल इक्वेसन भन्छौँ। तिनचोटि गरेको छ भने triple order in the multiple अर्डरको हुन्छ। एक मार्क्समा क्वेसन आउँछ, what is the order of differential equation of given differential equation भनेर कहिलेकाहीँ एमसिक्यूमा सोधेको हुन्छ। त्यसो भए अब सल्भ कसरी गर्ने डिफ्रेन्सियल इक्वेसनलाई त? त्यसो भए solution of differential equation, डिफरेन्सियल इक्वेसन एकदम सजिलो छ है। यो डिफरेन्सियल इक्वेसनलाई सल्युसन कसरी, डिफरेन्सियल इक्वेसन भनेको डेरिभेटिभको टर्ममा दिएको छ, त्यसको सोल्युसन गर्नलाई हामीले के गर्नुपर्छ? इन्टिग्रेसन गर्नुपर्छ। त्यही हो कि होइन? कुरा त्यही होइन?
सर, यसलाई बरु भोलि गरौँला। एरिया अन्डर कर्भ एकचोटि गरिदिनु न रिभाइज।
ल एरिया अन्डर कर्भकै कुरा भनिदिउँ है अलिकति। ल एरिया अन्डर कर्भमा हेर्नु है, कर्भको एरियामा पहिला कुरा बुझ्नु, पहिलो कुरा भन्नु एरिया अन्डर कर्भमा हामीले तपाईँहरूको फेरि उताको म भन्छु है। ल कुनै पनि कर्भको एरिया निकाल्नु छ भने एरिया अन्डर कर्भ भनेको के भन्दाखेरि कुनै पनि कर्भको एरिया निकाल्नु छ भने कुन एक्सिसको अक्रोसमा निकाल्छौँ त्यो एक्सिस इम्पोर्टेन्ट छ। भनेपछि यदि हामीले एक्स एक्सिसको अक्रोसमा निकाल्छौँ भने के हुन्छ, एक्स एक्सिसको अक्रोसमा के लिएको अरे, एक्स एक्सिससँग प्यारल हुने गरी स्ट्रिप लिएको भनेर मानिन्छ, स्ट्रिप लिएको मानिन्छ। स्ट्रिप भनेको के हो भन्दाखेरि म अलिकति कन्सेप्ट भन्छु, त्यति भित्र जानु पर्दैन तर पनि अलिकति भनिदिन्छु है, म एक्सप्लेन गरिदिन्छु। जस्तै यतापट्टि एक्स यतापट्टि वाइ यस्तो कर्भ छ, हो कि होइन? अब एरिया अन्डर the curve बनाउनु छ भनेपछि यो कर्भभन्दा तलको एक्स एक्सिस भनेको छ भने योभन्दा तलतिरको यो एरिया मानिन्छ, बुझिन्छ, हो कि होइन? अनि why axis भनेको छ भने के होला, यतातिरको एरिया मानिन्छ, बुझ्नुभयो नि? त्योभन्दा लेफ्टको अथवा त्योभन्दा अप डाउनको एरियालाई के भन्छ, एरिया अन्डर कर्भ भन्छ है। अब एक्स एक्सिस भनेको छ भने अब हेर्नु छ भने हामीले के बुझ्नुपर्छ, यो तलतिरको एरिया चाहिएको, यसलाई यहाँदेखि यहाँसम्मको एरिया चाहिएको भनेपछि कहाँदेखि कहाँसम्म, जिरोदेखि यो भ्यालुलाई मैले अहिले के माने, एक्स not माने। मलाई एक्स एक्सिसको एरिया चाहिएको छ कहाँदेखि कहाँसम्म, जिरोदेखि एक्स नटसम्म। अब एरिया निकाल्नलाई त रेक्ट्याङ्गल हुँदाखेरि ट्रायङ्गल हुँदाखेरि त सजिलो हुन्थ्यो, हो कि होइन?
हो हो।
रेक्ट्याङ्गल हुँदाखेरि 1 बी इन्टु एच गरिदिन्थ्यौँ, ट्रायङ्गल हुँदाखेरि यो इन्टु यो गरिदिन्थ्यौँ, सजिलो थियो। भनेपछि अब यसमा चाहिँ के भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स के भयो, वाइ भयो।
हो।
अब यसको अब हामीले एक्स एक्सिसमा निकाल्नु छ भने, एक्स एक्सिसमा निकाल्नु छ भने के गर्छौँ, एक्स एक्सिसको अक्रोसमा एउटा स्ट्रिप लिन्छौँ। अब एकदम सानो सेक्सन यो बिचमा लिए मानौँ, यो यहाँदेखि यहाँसम्मको भ्यालुलाई why not भन्थ्यौँ, यो अल्टिमेट भ्यालु हो नि त, why not x not. अब यो एकदम सानो स्ट्रिप लियो भने, एकदमै सानो लियो भने यो रेक्ट्याङ्गल जस्तो हुन्छ कि हुँदैन? सानोमा, ठुलोमा पो कर्भ जस्तो भयो त, सानोमा कस्तो हुन्छ, यो रेक्ट्याङ्गल हो कि होइन?
हुन्छ हुन्छ।
अनि रेक्ट्याङ्गल हो भने यसको थिकनेस त एकदम कम छ, त्यही भएर थिकनेस डिएक्स भने वाइतिर त अलिकति छ, त्यही भएर थिकनेस वाइतिरलाई के भन्थे, वाइ, वाइतिर समथिङ थिकनेस छ त्यही भएर वाइ, तर एक्सतिरको थिकनेस कति कम छ, एकदमै कम छ कि छैन, डिएक्स।
हो। छ धेरै।
त्यही भएर त्यो सानो स्ट्रिपको एरिया, त्यो सानो स्ट्रिप भनेको स्मल ए इक्वल्स टु के भयो, रेक्ट्याङ्गल जस्तो छ भने why into dx, हो कि होइन? Why into dx, वाइको भ्यालु अब कहाँदेखि कहाँसम्म हुन पायो, एक्सको भ्यालु जिरोदेखि एक्ससम्म हुन पायो, हो कि होइन? अब वाइ भनेको यो फङ्सनमा आधारित छ, यहाँ एक्सको भ्यालु 1 हुँदाखेरि वाइ यहाँ छ, एक्स भ्यालु 2 हुँदाखेरि वाइ यहाँ पुग्ला, एक्स भ्यालु 3 हुँदाखेरि वाइ यहाँ पुग्ला, हो कि होइन? भनेपछि वाइ के हो, फङ्सन भयो।
हो।
त्यसो भए यो सानो एरिया हो भने ठुलो एरिया निकाल्नलाई के भनिदिन्छ भन्दाखेरि यस्तो यस्तो स्ट्रिपहरू why into dx भएको स्ट्रिपहरू जिरोदेखि एक्स नटसम्म धेरै लिने, जिरोदेखि एक्स नटसम्म लिने हो, यही हो area under curve. Small area लियो, अब पुरै एरिया निकाल्नु छ भने जिरोदेखि एक्स नटसम्म चाहियो। अब वाइ भनेको केमा आधारित हुन्छ, वाइ भनेको कर्भको नेचरमा आधारित हुन्छ, कर्भको फङ्सन। अहिले यो फङ्सन मानौ why is equals to मानौ ल 6x को फङ्सन हो, लिनियर त होइन, 6x square plus 2x हो ल। यस्तो फङ्सन हो भने के भयो, अब त्यो फङ्सनले के भन्छौँ, वाइको ठाउँमा अब हामी के राख्छौँ, एक्स। किनकि यो वाइलाई किन वाइ नै राखेको, यहाँ स्टेप लिँदा पनि वाइ, यहाँ स्टेप लिँदा पनि वाइ किन भनेको भन्दाखेरि यो ठाउँको एक्स हुँदाखेरि यहाँको छुट्टै वाइ आउँछ कि आउँदैन, हरेक ठाउँको एक्सको छुट्टै वाइ आउँछ, त्यही भएर वाइ अनि एक्सको भ्यालु त एकदम सानो लिएको छौँ ताकि स्ट्रिप रेक्ट्याङ्गल होस् भनेर, त्यति बेला त्यही भएर डिएक्स गरेको।
आउँछ।
अनि एक्स कहाँदेखि कहाँसम्म बढाउन पाउँछ भन्दाखेरि जिरोदेखि एक्स नटसम्म बढाउन पाउँछ। अब एक्स नटको केसमा हामीले लाइन दिएको छ भने, यो लाइनै दिएको छ भने सिधै एक्स इक्वल्स टु 4 भयो भने जिरोदेखि के गर्दैछौँ, यसलाई जिरोदेखि 4 why into dx भनिदिन्छौँ, होइन? एक्स इक्वल्स टु लाइन होइन, पोइन्टै दिएको छ, मानौ कुनै एउटा पोइन्टै 0, 4 अथवा 1, 2 दिएको छ भने इन्टिग्रेसन के गरिदिन्छौँ, 1देखि 2 y into dx, y को फङ्सन त हुन्छ। यही दुईटा कन्सेप्ट भयो हैन।
उम्,
पोइन्ट पनि दिएको छैन, लाइन पनि दिएको छैन भने अनि त्यस्तो जस्तो y is equals to 2x भनिदिएको छ भने भ्यालु हामीले आफै कम्पेयर गर्नुपर्छ। x बराबर 0 राख्यो भने y is equals to कति हुन्छ? 0 हुन्छ। x equals to 1 राख्यो भने y is equals to कति हुन्छ? 2 हुन्छ। यसरी भ्यालु राख्ने, आफैले एउटा एज्युम गर्ने दुईटा भ्यालु अनि राख्ने। त्यति दुईटा कन्सेप्ट एरिया अन्डर कर्भको यति हो कन्सेप्ट। बुझ्नुभयो मजाले
हो सर, बुझेँ सर।
है?
सर।
ल हजुर हजुर,
के पो अस्मिता र कृतिमा बुक चाहिँ के डिफ्रेन्स छ?
कृतिबाट सबै क्वेसन
केही डिफ्रेन्स छैन नानी, केही डिफ्रेन्स। बुक भनेको जुनै बुक पनि हामीले फलो गऱ्यो भने लगभग लगभग त्यही कुरा हुन्छ, फरक पर्दैन। तपाईँले मजाले बुझ्नु चाहिँ पर्छ है, कन्सेप्ट बुझ्नु।
टुवेल्भको बोर्डमा सर, सर टुवेल्भको बोर्डमा अस्मिताबाट क्वेसन आएको हुन्छ सर, इक्जाम्पलबाट कतिवटा इक्जाम्पल मिलिरहेको छ।
मैले त बुकमा खास देख्दिनँ। मसँग कुन
अस्तिको बोर्ड एक्जाममा पनि अस्मिताबाट आएको थियो क्या, बाट एउटा पनि आएको थिएन।
अँ अँ
अनि हामीले
मसँग भएको विद्यार्थी पब्लिकेसनको हो है, फेरि फरक पर्दैन।
अस्मिताको बुकबाट क्वेसनहरू मिल्छ त्यो।
ए होइन, एक्जाम्पलबाट हो त्यो चाहिँ भन्छ।
अँ
यता पनि सुनिरहेको हुन्छु कि अस्मिता पब्लिकेसनको इक्जाम्पलको ठ्याक्कै बुक पऱ्यो, क्वेसन पऱ्यो अरे।
अँ
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले बुझ्ने कन्सेप्ट न हो, यहाँको र त्यहाँको इक्जाम्पलमा फरक के हुन्छ, क्वेसन फरक होला।
अँ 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 त्यो हो
मैले यहाँ इक्वेसन दिँदाखेरि यहाँ x square plus 5x छ, त्यहाँ x square minus 5x होला, तर कुरा त्यही हो, बुकले केही पनि फरक पर्दैन,
क्वेसन। अँ अँ, त्यो त होल नेपाल सिलेबस त्यही हो सर, त्यही पनि।
एउटै सिलेबस हो। क्वेसन चाहिँ राइटरले आफ्नो आफ्नो अनुसार राख्छ, जसको क्वेसन अब कस्तो हुन्छ, एउटै क्वेसन भन्न मिल्दैन।
अँ,
के हुन्छ भन्दाखेरि क्वेसन बनाउँदाखेरि सबै लगभग लगभग 10-15 जना 20 जना सरहरूलाई म्यासेज आउँछ, लेटर आउँछ, बुझ्नु है कुरा।
उम्, उम्, उम्,
सबैजनाले आफू क्वेसन बनाएर पठाउनु भनेर लेटर आयो, सर क्वेसन बनाएर पठाउनुपर्छ भनेर। अनि मैले पनि क्वेसन बनाएर पठाउँछु, अर्को सरले पनि क्वेसन बनाएर पठाउनुहुन्छ, अर्को सरले पनि क्वेसन। अब जुन सरसँग जे बुक छ त्यो क्वेसन पठाउनुहुन्छ, बुकबाटै त छान्ने हो नि सरहरूले पनि क्वेसन।
उम्, उम्,
अनि त्यो क्वेसन छानेर हामी पठाउँछौँ। 20वटा जुन 15वटा 20वटा जुन सेट आउँछ नि त्यहाँ हो, त्यो सेटबाट क्वेसन जुन त्यहाँको कम्पाइलर हुन्छ त्यो कम्पाइल गर्छन्, एउटा यहाँबाट अर्को यहाँबाट क्वेसन राख्छन्।
उम्,
कहिलेकाहीँ दुईवटा क्वेसन उताबाट पनि पर्न सक्छ, कहिलेकाहीँ दुईवटा क्वेसन यताबाट पनि पर्न सक्छ, त्यो डजन्ट म्याटर, त्यस्तो फरक पर्दैन। अस्मिता पब्लिकेसन पुरानो भएर त्यहाँबाट क्वेसन आएको भनेर मानिन्छ है, तर केही होइन। बुकको हिसाबले बिसी बज्राचार्यको बुक चाहिँ राम्रो मानिन्छ है विद्यार्थी पब्लिकेसनको है, किनकि मिस्टेकहरू कम हुन्छ यसमा।
सर
हजुर हजुर,
आएको
बुझ्नु भएन, बुझेन मैले भनेको, के भन्नुभयो?
युट्युबमा नि भिडियो अलिक ग्याप हुँदै आइरहेछ, अनि अलिक आजको आजै पठाउनु हाल्न मिल्दैन?
आजको आज त हुँदैन, आजको चाहिँ भोलि हाल्ने हो 10 बजीतिर खासमा, किनकि अहिले त अफिस टाइम बिदा भइसक्यो, यहाँका सब सरहरू स्टाफहरू गइसकेका छन्। अब आउने भनेको तिनीहरू फेरि भोलि बिहान 8-9 बजीतिर आउँछ, त्यसपछि हाल्नु। तर पनि म आजको भोलि बिहानै हाल्न चाहिँ लगाइदिन्छु है।
हुन्छ,
हस् ल, त्यसो भए आजलाई यति गरौँ है त,
हस् sir, thank
thank you.
अर्को क्लास भोलि गरौँ।
you sir.
Thank you class, अनि have a nice day.
Sir
Sir.
Day त अब गइसक्यो सर, नाइट भन्नु न बरु।
भए पनि नाइट डे भए पनि केही त अहिले दिन बाँकी छ अझै 1-2 घन्टा। ल है त, ल।